नमस्कार, राधे राधे, हरिशरणम। सर्वप्रथम त देशमा रहनुभएका तथा विदेशमा रहनुभएको दिदीबहिनी, दाजुभाइ, साथीभाइ, आमा बुबा सबैलाई हृदयदेखि नै नमन नमन। अहिले यो विश्वव्यापी एउटा महामारी छ, सबैजनालाई त्रास त्रास फैलिएको छ, सबैको घरमा के होला के होला भन्ने एउटा त्रास फैलिरहेको बेलामा भगवानको कृपा होस्, सबैको घरमा सुख शान्ति आओस् र कसैको आँखामा आँसु देख्नु नपरोस्, सबैको घरमा खुसी होस्। र यो लकडाउनमा जति अलि त्रासित हुनुहुन्छ, दुखित हुनुहुन्छ, सबैजनालाई एकदम सुखमय होस् भनी म भगवानसँग प्रार्थना गर्दछु। सबैको जीवन मङ्गलमय होस्, दुःख कसैलाई नपरोस्। आज दुई चार कुरा यसो भनौँ भनेर फेरि तपाईँहरू सामु आएँ। यसमा के छ भने सर्वप्रथम त म हाम्रो यो अहिले रुकुममा जुन एउटा हत्या भइरहेको छ, यो जातित्य हिसाबमा एउटा हत्या भइरहेको छ, जुन एउटा नवीन विश्वकर्माको चाहिँ विकको चाहिँ हत्या भयो। यो एकदम सरकारले चाहिँ एकदम निगरानी गर्नुपर्ने कुराहरू छ। यो छिटोभन्दा छिटो यसलाई छानबिन गर्नुपर्ने छ। यो यसलाई चुप लाएर बस्न दिनु हुँदैन। यो कोही पनि जातित्वमा नजानुहोस्। हेर्नुहोस्, जात भने के हो म अहिले तपाईँहरूलाई भन्छु। मान्छेको जात, हामी दलित भनेर कसैले आफूले आफूलाई हेला नगर्नुहोस्। कोही पनि दलित हुँदैन, दलित सबै दलित, सबै ब्राह्मण। मान्छेको यहाँ हुन्छ जात, मान्छेको व्यवहार हुन्छ जात। यसरी दलितलाई भनेर यसो गर्यो, मल्ललाई भनेर, मल्ल ठाकुरलाई भनेर केही गरेन सरकारले भनेर नसोच्नुहोस्। यदि यो सरकारले नवीन लगायतका त्यो सम्पूर्ण हत्याराको बारेमा कारवाही गरेन भने देशमा फेरि रक्तपात आउँछ। किन भन्दा मान्छे मार्ने कानुन यहाँ छैन, मान्छे मार्न कसैले पनि पाउँदैन र ढाकछोप नहोस्। र तपाईँहरूलाई थाहा छ, हरेक हत्याहरू यहाँ ढाकछोप हुँदै आइरहेको छ, हरेक हत्याहरू ढाकछोप भइरहेछन्। मैले अहिले यो भनेर भन्नु होइन, तपाईँ विगतका बितेका दिनदेखिको हेर्दै आउनुहोस्, मदन भण्डारीका पालादेखिको हेर्दै आउनुहोस् त, कुनै पनि हत्याको हाम्रो देशमा छानबिन भएको छैन। र त्यो बेलामा त भएन भने अहिले पनि छानबिन हुन्छ भन्ने हामीले विश्वास गर्न सक्दैनौँ। किन भन्दा अस्ति भर्खरको अब निर्मला हत्यादेखिको छ, खोइ कसलाई पत्ता लाग्यो, कसलाई कारवाही गरे? शुद्ध यहाँ एउटा मुखले अनेक थरी हुन्छ, व्यवहारले केही हुँदैन। सरकारमा बस्नेहरूलाई नै म भन्न चाहन्छु, सरकारमा बस्नेहरूले पनि के गर्नु पर्यो भने मुखले होइन व्यवहारले गरेर देखाउनुहोस्। कानुन सबैको लागि बराबरी हुनुपर्छ। एउटा गरिब निमुखाको चाहिँ कोही पनि नहुने, त्यसलाई चाहिँ कानुनले थिच्ने, अलिकति पावरमा भएको, सरकारमा भएका र धन पैसा सम्पत्ति भएकालाई चाहिँ कानुन नलाग्ने, के यही कानुन संविधानमा लेखिएको छ? यदि कानुन लाग्छ भने किन 14 दिन 15 दिन लाग्नु पर्यो छानबिनको लागि? आजै त्यो गाउँ सिल गरेर, त्यो वडा सिल गरेर छानबिन गर्नुहोस् न। त्यहाँ को को संलग्न थिए भाटाले हान्नुहोस् न, ल्याएर थुन्नुहोस् न काठगढमा। अनिखेरि सत्य तथ्य आउँछ कि आउँदैन? आफ्नो मान्छे जति भगाउने कोसिस हो कि यहाँ कसलाई कसलाई बाहिर आफ्नो मान्छेहरूलाई चाहिँ भगाउने, लुकाउने, छिपाउने कोसिस हो कि, अथवा यसलाई भित्रभित्रैबाट सामतुम्म बनाउने हो कि? यी जनताहरू 2-4 दिन कराउँछन्, त्यसपछि त यो जनताहरू बोल्न छोड्छन् भनेर हामीलाई 2-4 दिन कराउन, यिनीहरूलाई कराउनु थाक्छन्, बोल्न छोड्छन् भनेर निर्मला हत्या जस्तै गरेर यो पनि त्यस्तै गरेर लत्याउन खोजिरह होला। यो यति सजिलो छैन। सरकारमा बस्नेहरूलाई म आग्रह गर्न चाहन्छु कि यो यति सजिलो छैन। यत्रो मान्छेको हत्या भएको छ, लखेटी लखेटी पिटिएको छ, हामीले सुनेका छौँ, ढुङ्गाले टाउका टाउकामा हिर्काएको छ, माथिबाट ढुङ्गा बर्साएका छ। यो योजनाबद्ध हत्या छ। यो हत्याराहरूलाई चाँडोभन्दा चाँडो जनताको सामु कारवाही हुनुपर्छ, यसलाई जनताको सामु छानबिन हुनुपर्छ। यो सरकारलाई हाम्रो यो रिक्वेस्ट होइन, तपाईँलाई हामीले के रिक्वेस्ट भने के मेरो लागि गरिदिनुहोस् भने होइन। यो संविधानमा के छ, मान्छे मार्न पाउँछ कि पाउँदैन, यो संविधानमा भएको नियम कानुन लागू गर्नुहोस्। एउटा कोरोना लागेको बिरामी भेटिने बित्तिकै तपाईँ एउटा गाउँ सिल गरेर त्यहाँनिर चाहिँ आवजात बन्द गर्न सक्नुहुन्छ भने एउटा गाउँमा पुरा मान्छे मारिएको छ, त्यो गाउँ सिल गर्न सक्नुहुन्न? यो गाउँलाई सिल गर्नुहोस् र चाँडोभन्दा चाँडो कारवाही गर्नुहोस्। होइन भने तपाईँ हामी सक्दैनौँ, हाम्रो कार्यकर्ता छन् त्यहाँ, हामी कारवाही गर्न सक्दैनौँ भन्नुहुन्छ भने जनतालाई छोडिदिनुहोस्। कि अब देश जसको शक्ति उसको भक्ति भनेर छोडिदिनुहोस्। यदि तपाईँ यति पनि कारवाही गर्न सक्नुहुन्न भने तपाईँहरू सरकारमा बसे के काम? तपाईँहरूलाई माननीय बनाएको के काम? तपाईँहरूलाई मन्त्री बनाएको के काम? तपाईँलाई प्रधानमन्त्री बनाएको के काम? देशको नायक बनाएको के काम? कार्यकर्ता मात्रै तपाईँको जनता हो? न्युट्रल बस्ने जनताहरू, हामी जस्ता जनताहरू तपाईँको लागि जनता होइन? के न्याय पाउनलाई कार्यकर्ताको बिल्ला लाउनु पर्ने, बिल्ला भिर्नु पर्ने? न्याय सबैले पाउनुपर्छ। यो देशमा बस्नुभएका सम्पूर्ण नेपाली, विदेशमा रहनुभएका सम्पूर्ण नेपालीलाई एउटै विधान लागू हुनुपर्छ, एउटै संविधान लागू हुनुपर्छ, एउटै कानुन लागू हुनुपर्छ। ट्याक्सी चढ्नेलाई छुट्टै कानुन, टेम्पू चढ्नेलाई छुट्टै कानुन, साइकल चढ्नेलाई छुट्टै कानुन, मोटरसाइकल चढ्नेलाई छुट्टै कानुन, पजेरो चढ्नेलाई छुट्टै कानुन, हेलिकप्टर चढ्नेलाई छुट्टै कानुन, प्लेन चढ्नेलाई छुट्टै कानुन। के यो कानुन छुट्टै छ? संविधानमा लेखेको छ भने छ भन्नुहोस्। कस्तो कस्तो कानुन रहेछ हामी पनि हेरौँ। होइन, कानुन सबैलाई बराबर छ भने बराबर हुनु पर्यो। यो आजको भोलि यसको छानबिन हुनु पर्यो। किन हप्ता दिन 15 दिन लाउने? यहाँ पनि चलखेल, मान्छेको ज्यान मारेर चलखेल नगर्नुहोस् र यसलाई कसैले राजनीति मुद्दा पनि नबनाउनुहोस्। यो पीडित पक्षले न्याय पाउनुपर्छ, दोषीलाई कारबाही हुनुपर्छ। चाँडोभन्दा चाँडो म सरकारसँग यदि देशमा कानुन छ भने म यो कारबाहीको माग गर्दछु। होइन भने हामी जस्ता हजारौँ जनता, लाखौँ जनता यो लकडाउन सकिने बित्तिकै सडकमा आउँदैछन्। तपाईँ यसलाई मनन गर्नुहोला, विचार गर्नुहोला। 63 64 का आन्दोलन तपाईँहरूले नै गर्नुभयो, हामीले नै गरेका हौँ भने अबका आन्दोलन त्योभन्दा भयङ्कर हुन्छ, तपाईँले सोच्नुहोला। यो सोच्नको लागि म तपाईँलाई आग्रह गर्छु, चाँडोभन्दा चाँडो यो हत्यारालाई कारबाही होस्, छानबिन गरेर कारबाही हुनैपर्छ। जातीय भेदभाव भने के हो? म तपाईँहरूलाई एउटा जातीय भेदभावको कुरा गर्छु। जात कसैले बनाएको छैन। जातले के गर्ने भनेर अब म तपाईँहरूलाई भन्छु। यो मान्छेले जति पनि जातित्य भनेर छन्, जातित्य भनेका छन्, दलित भनेका छन्, छुवाछुत भनेका छन्, बाहुन भनेका छन्, छेत्री भनेका छन्, न्यार भनेका छन्, यो एउटा राजनीति चलखेल मात्रै हो, यो मानवीय होइन। अब हेर्नुहोस्, दमाई, कामी, सार्की हामी भन्छौँ नि। अब सुन्नुहोस्, यिनीहरू जस्तो महान व्यक्ति कोही पनि छैन। किन थाहा छ? हामी पहिला तपाईँले पुर्खा इतिहास त पढ्नु भयो होला नि। म पनि ब्राउनकै छोरा हुँ, तर पनि म भन्दैछु सुन्नुहोस्, तपाईँले कुनै शास्त्रहरू पढ्नु भयो होला नि, कस्ता मान्छे हुन्थे, नाङ्गै हिँड्ने, रुखका बोक्रा लगाउने, रुखका पातहरू बेर्ने, काँचै मासुहरू खाने, काँचै जनावरहरू खाने, काँचै कन्दमूलहरू खाने, कस्ता मान्छे थिए। त्यो मान्छेलाई आज इज्जतदार कसले बनायो?
यो लुगा सबभन्दा पहिला अहिले पो विभिन्न किसिमका साधनहरू आए, उपकरणहरू आए, सबैलाई ट्रेनिङ सेन्टरहरू खोलियो, मान्छे जसले पनि सिलाउन जान्यो। नभए यो पहिला तपाईँ हामीले त हेर्नुहोस् ट्रेनिङ गर्नुपर्छ गएर सिक्नलाई, 3 महिना ट्रेनिङ लिनुपर्छ, 6 महिना ट्रेनिङ लिनुपर्छ। तर दमाईले ट्रेनिङ लिनु पर्दैन, ऊ गर्भैमा ज्ञान लिएर आउँछ कि यस्ता कपडाहरू सिलाउनलाई उसले जानेको हुन्छ। किन भन्दा तपाईँ हामी जस्ता मानवको चाहिँ इज्जत जगाउनको लागि उसले गर्भैमा यो कपडा सिलाउनको लागि उसले जानेर आएको हुन्छ। एउटा दमाईलाई भन्नुहोस् तपाईँले, उसले जस्तो भन्यो त्यस्तै कटिङ गरेर त्यस्तै कपडा सिलाउन सक्छ। कुनै बाहुनको छोराले सक्थ्यो? आज ट्रेनिङ गरेर सक्छ, सिकेर सक्छ, तर गर्भैबाट जन्मिँदा उसले सिकेको छैन, जाने छैन भने तालिम ऊ जस्तो महान को छ? हरेक सामाजिक सञ्जालमा भन्छन्, हरेकले भनेको छ, दमाईले सिला टोपी चल्ने, दमाईले सिला कपडा चल्ने, दमाईले छ पानी नचल्ने भन्छ। कसले भन्छ पानी नचल्ने? जसले भन्छ पानी चल्दैन त्यो जस्तो तुच्छ कुजात कोही पनि छैन विश्वमा। त्यही नै हो कुजात भने। एउटा मान्छेले मान्छेलाई हेला गर्ने होइन भाइ, कुजात भने हेर्नुहोस् त्यो जातै नभए कुजात हो। जब मान्छेले जात छुट्याउँछ, हेला गर्छ भने कसैले कसैको जात छुट्याएर हेला गर्नु हुँदैन। मानव बराबरी हुन्छ। हेला कसलाई गर्ने हो? हामीले निकालेको हाम्रो व्यवहारलाई गर्ने हो। मेरो जब मानवीयता नै छैन, जब म कसैलाई मानवीय व्यवहार गर्दिनँ, तछाड मछाड गर्छु, हरेक कुरामा लोभ लालच गर्छु, हरेकलाई कुट्छु, धम्काउँछु, यो गर्छु त्यो गर्छु भने मसँग मानवीय छ? छैन नि। यस्तालाई भन्छन् कुजात, जातै नभएका। मानवलाई कहिले पनि ऊ भन्दैन, जातित्व वर्णन गरिँदैन। यदि जातित्व वर्णन गरिन्थ्यो भने भगवान श्री रामले किन सफरीले टोक्दै राख्दै टोक्दै राखेको जुठो खानुभयो? यो कुरा कोही पढे, बाहुनले त पढी भन्छ, हामीले पढेका छौँ भन्छन्, बाहुनले यही कुरा बुझ्या कोही? सफरी भनेको सर्किनी हुनुहुन्छ, उहाँले गुलियो बगेरलाई टोक्दै डालामा हाल्दै अमिलोलाई फाल्दै, किन भन्दा रामलाई मिठो खुवाउनुपर्छ भनेर राखेको कथा हामीले पढिरहेका छौँ। भने भगवान श्री रामले पनि जातित्व छुट्याउनु भएको छैन भने हामीले छुट्याउने जातित्व को? हामीले कसैलाई जातित्व छुट्याउने अधिकार छैन। ऊ गर्भैदेखि जन्मिँदै एउटा सिप लिएर जन्मिने, एउटा ज्ञान लिएर जन्मिने महान व्यक्ति हो दमाई। उहाँलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। र हरेकको घरमा व्रतबन्ध आउँछ, बिहा आउँछ, सबभन्दा पहिला बाजा बजाउनलाई दमाई नै आउनुपर्छ। ऊ अघि नलाइकन हामी पछि लाग्दैन। किन थाहा छ? ऊ जस्तो महान कोही छैन, शुभ साइत हो। होइन भने त बाहुनलाई नै पहिले अघि ला भए हुन्थ्यो नि। जसले पढिरहेको हुन्छ, मन्त्र विद्या पढिरहेको हुन्छ, उसलाई अगाडि लगा भए हुन्थ्यो नि। उसलाई किन अगाडि नलगाएर दमाई नै बाजा बजाउनेलाई नै अगाडि लगाउँछ भन्दा यो भगवानको पालादेखि नै चलेको छ। उनीहरू जस्तो ठुलो जात महान कोही पनि छैन। त्यही भएर कसैले दमाईलाई दलित नभन्नुहोस्, उनीहरू महान हो। उसको कलालाई रेस्पेक्ट गर्नुहोस्, उसले पाएको ज्ञानलाई नमस्कार गर्नुहोस्, रेस्पेक्ट गर्न सिक्नुहोस्, दलित भनेर होच्याउन नसिक्नुहोस्। अब हामी हेर्नुहोस्, काँचै खान्थ्यौँ, हरेक कुरा हामी काँचै खान्थ्यौँ। ल अलि पछि भएपछि आगो सागो बाल्ने, चकमा सकमा भयो, आगो बाले पोलेर पनि खान थाल्यो भने। खेती किसानी कसैले गर्न जान्दैन थिए। यही विश्वकर्माले हामीलाई खेती किसानी गर्न सिकाए, यही विश्वकर्माले हामीलाई औजार बनाए दिए, यही विश्वकर्माले हामीलाई भाँडाकुँडा बनाएर दिए, पकाएर खाऊ भनेर, खेती गर भनेर कुटो कोदालो हैँसा हलो उनीहरूले नै हामीलाई निर्माण गरिदिए, उनीहरूले नै बनाइदिए। भने आज उसलाई नै तल्लो जाति भन्ने तपाईँ को, म को? कसैले कसैलाई तल्लो जाति भन्न पाउँदैन। यदि विश्वकर्माले यो कृषि सामग्री निर्माण नगरिदिएको भए, यदि विश्वकर्माले यो खेती किसान गर्ने औजार नबनाइदिएको भए तपाईँ आज पनि काँचै खानुहुन्थ्यो। तपाईँलाई ज्ञान पनि थिएन पकाएर खानुपर्छ भन्ने, त तपाईँलाई ज्ञान पनि थिएन कि खेती किसानी गरेर खानुपर्छ भनेर। तपाईँले कोही यो कुरा बुझेको?
हो, उसलाई रेस्पेक्ट गर्नुहोस्। उसले काहीँ तालिम लिएर आएको थिएन, उसले आमाको गर्भमा तालिम लिएर जन्मिएको थियो, सिप लिएर ज्ञान लिएर जन्मिएको थियो। भगवान्ले उसलाई सिधै ज्ञान दिएर पठाउनु भएको छ। उहाँलाई हामीले नमस्कार र रेस्पेक्ट गरौँ। तुच्छ जात भनेर उहाँलाई हेला गर्ने अधिकार कसैलाई पनि छैन। हेला नगर्नुहोस्। यदि जसले हेला गर्छ, जसले कुजात भन्छ, त्यही हो तुच्छ कुजात भन्ने मान्छे, कोही पनि छैन। जाति त छुट्याउनु हुँदैन, सबै समान बराबर हो, मानवता मात्र छुटिन्छ। कसले दानवता व्यवहार देखाउँछ त्यो दानव कुजात हो। जसले मान्छेलाई मानवता जस्तो गर्छ त्यो मानव हो। अब सार्कीले हेर्नुहोस्, दमैले लुगा लाएर इज्जत ढाक्न सिकायो, कामीले औजार बनाएर खेती किसान गर्न सिकायो र पकाएर खानुपर्छ भनेर उनीहरूले हामीलाई ज्ञान दिए, विद्या दिए, सिकाए। उनीहरूले सिकाएको कुराहरूलाई उसले दिएको विद्यालाई हामीले सोचेकै छैनौँ। यो कहीँ पनि वर्णनै गरिरहेको छैन। किन थाहा छ? उनीहरूले हामीलाई यति विद्या दिएको छ, कसरी लुगा सिलाउने भनेर दमैले हामीलाई सबै विद्या दिएको छ भने, कसरी खाना पकाउने, कसरी कृषि गर्ने भनेर हामीलाई विश्वकर्माले हामीलाई चाहिँ विद्या दिएको छ भने, ज्ञान दिएको छ भने उनीहरूकै वर्णन काहीँ पनि छैन। किन थाहा छ? यो दुई चारवटा संस्कृत पढ्नेहरूले गर्दाखेरि दुई चारजना संस्कृत पढ्नेहरूले चाहिँ यिनीहरूलाई तुच्छ जात नजिक राख्नुहुन्न भन्या भएर मात्र हो। किन एउटा कुरा कस्तो हुन्छ भने पहिलाको विधि विधानले गर्दाखेरि उनीहरूलाई रेस्पेक्ट गर्नुपर्छ। हेर्नुहोस्, यो अहिलेका ब्राह्मणहरूले जुन जातित्व एउटा छुट्याइरहेछन्, दुई चारवटा संस्कृत पढ्दैमा हामी चोखो, हामी भगवानको भाषा बोल्ने, हामी भगवानको कुरा बुझ्ने भन्ने र अरूलाई दलित भनेर हेला गर्ने यी ब्राह्मणहरूले गर्दा नै देश बिग्रिरहेको छ। उहाँहरूलाई म सावधान गर्न पनि चाहन्छु, कुनै जातको वर्णन नगर्नुहोस्, बखान नगर्नुहोस्। मानव मानव हुन्छ, मानव जहिले पनि मानव हुन्छ, जात नतौलिनुहोस्। र दमैले लुगा लाएर खान सिकायो, कामीले हामीलाई कृषि औजार गरेर पकाएर खान सिकायो। अब हेर्नुहोस्, यति त भएन, हामी खाली खुट्टा हिँड्थ्यौँ। अब हाम्रो खुट्टामा काँडा भिज्ला, ढुङ्गाले घोच्ला भनेर सार्कीले हामीलाई जुत्ता बनाएर लाउन सिकायो। सार्कीले हामीलाई जुत्ता बनाएर दिए। कति माया प्रेम गरेर राखेको छ हामीलाई उनीहरूले। हामी उनीहरूलाई नै आज तुच्छ जात भन्ने, उनीहरूलाई नै हामी कुजात भन्ने। यो भन्ने चाहिँ कुजात हो, उनीहरू होइन। आज उसले जुत्ता नबनाइदिएको भए आज पनि कि खराउ, नत्र भने एक खाली खुट्टै हिँड्नु पर्थ्यो। चर चर कुर्कुच्चा फुटाएर पैतालाबाट रगत निकालेर काँडाले घोचाएर ढुङ्गा घोचाएर हिँड्नु पर्थ्यो। उनीहरूले कति माया गरेर हाम्रो मानवलाई माया गर्नुपर्छ भनेर उनीहरूले आफ्नो ज्ञानको प्रयोग गरेर हामीलाई जुत्ता बनाइदिए भने उनीहरूलाई हामीले हेला गर्नुहुन्छ? हेला गर्नु हुँदैन। सबैलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, नमस्कार गर्नुपर्छ उहाँहरूलाई। र म आज थोरै, यो लामो छ भन्यो भने लामो हुन्छ, थोरै कुरा भन्न चाहन्छु। यो ब्राह्मण भनेको के हो भनेर। यो आफ्नो शरीर कनाएर अर्कालाई छारो उडाएर देखाएको भने जस्तै हुन्छ। म पनि एउटा ब्राह्मण परेँ, क्षेत्री बाहुनमा पर्छु म, बाहुनमा भने म एउटा ब्राह्मणकै बखान गर्दैछु भनेपछि यो त्रेता युगमा रामको पालामा, म सर्टकटमा भने तपाईँहरूलाई, त्रेता युगमा रामको पालामा तपस्या गरेका दानवहरूले तपस्या गरे। उनीहरूले भने हामी मानव हुन पाऊँ र उनीहरू त विष्णुको भगवानको चाहिँ भक्त भए र उनीहरूले चाहिँ तपस्या गरे, हामी मानव हुन पाऊँ, ब्राह्मण हुन पाऊँ भने। अनि भगवान विष्णुले भन्नुहुन्छ तिमीहरू किन ब्राह्मण हुने भनेर सोध्नुहुन्छ। यदि ब्राह्मण भएपछि तपाईँ जस्तो भगवान धरतीमा आउँदाखेरि चाहिँ हाम्रो खुट्टा मिचाउन पाइन्छ, हाम्रो गेटमा पाले राख्न पाइन्छ, हाम्रो घरको माली बनाउन पाइन्छ, त्यही भएर हामीलाई चाहिँ ब्राह्मण हुनु पर्यो प्रभु भनेर भनेपछि भगवान विष्णुले उनलाई तथास्तु भन्नुहुन्छ। यो मैले एकदम सर्टकटमा भनेको छु। तर अनि उहाँले भन्नुहुन्छ तर अहिले होइन है, कलियुगमा गएर तिमीहरू ब्राह्मण बन्नेछस् भनेर भगवान विष्णुले चाहिँ उसलाई वरदान दिनुहुन्छ। त्यही भएर अहिले कलियुगका भन्छन् कलका युगम ब्राह्म राक्षसम भन्छ। अहिलेका ब्राह्मणहरू भने, मैले सबैलाई भनेको छैन, अहिलेका ब्राह्मणहरू भने ब्राह्मण राक्षस हो। किन थाहा छ? त्रेता युगमा खाएको जाँडको रक्सीको स्वाद, त्यो मदिराको स्वाद, माछा मासुको स्वाद आज पनि बिर्स्या छैन। उठ्ने बित्तिकै बाहुनकै छोरालाई जाँड रक्सी चाहिन्छ, हरेक छाक छाकमा मासु उनीहरूलाई नै चाहिन्छ। भने यो किन भन्दा त्रेता युगमा खाएको चाहिँ नबिर्सेर त्यो स्वाद आज पनि आएर उनीहरूले त्यो चिजलाई मागिरहेछन्, खाइरहेछन्। भने बरु यही दलित भन्ने मतवाली भन्नेहरू सबैले छोडिसके, उनीहरू भगवान भक्त भइसके, उनीहरू मानव भइसके। भने यो ब्राह्मणहरूले आफ्नो यो राक्षसीपना, शैतानीपना भुल्न सकेका छैन, देखाइरहेछन्। त्यही भएर जात जातको कुरा गर्छन्। त्यही भएर मैले भन्छु, कसैले पनि जातको कुरा नगर्नुहोस्, कसैले कसैलाई होच्याएर नबोल्नुहोस्। हामी मानव हो, कसैले कसैलाई दमन गर्नु हुँदैन हामीले। यदि कुरा यो सबैलाई जानकारी होस्। यो अहिले किन यो कुरा निक्ल्यो भन्दाखेरि हाम्रो नवीन विकको कुराबाट यो निक्लिरहेको छ। कारबाहीको माग गर्दाखेरि हामी दलित, हामी दलित भनेर दलितको कारबाहीको माग नगर्नुहोस् तपाईँहरू। मानवको पीडितमा परेको एउटा मानवको बारेमा कारबाही माग्नुहोस् तपाईँ। नवीन विक पनि मानव हो, दलित होइन। उसलाई भएको अत्याचार, उसको परिवारलाई भएको अत्याचारको लागि न्यायमा लड्नु अब हामी। त्यही भएर अहिले तपाईँ हामीले दलितलाई हेप्यो, दलितलाई मार्यो, दलितलाई मार्यो भन्नुभयो भने यो राजनीति गर्नेहरूले फाइदा उठाउँछन्, गलत फाइदा उठाउँछन् र तपाईँहरूलाई फेरि लगेर त्यही भड्खारामा हाल्छन्। यस्ता राजनीति फाइदा उठाउने मौका पनि नदिनुहोस्। हेर्नुहोस्, नवीन विक भनेको मानिस हो, मानव हो। पहिला सुरु उसलाई भएको अत्याचार हामीले सहनु हुँदैन। सरकारलाई आग्रह छ, चाँडोभन्दा चाँडो 2 दिनदेखि 3 दिनमा यो कारबाही छानबिन होस्। समिति बनाउने, कस्तो खालको समिति बनाउने, किन समिति बनाउने त? छानबिन समिति रे। त्यता प्रत्यक्षदर्शी त्यो गाउँमा छँदा छँदै सबैले देखेका छन्, सबैले भनिरहेछ, सबैले सुनिरहेछन्, अझ छानबिन समिति बनाउने। छानबिन समिति किन बनाउने भने सरकारमा आफ्नो मान्छे कोही पर्या छ कि भनेर छानबिन समिति बनाउने हो कि के अरू पार्टीको विपक्ष पार्टीको मान्छेमा छ कि छैन भनेर छानबिन समिति बनाउने हो कि अब हाम्रो पार्टीको मान्छे रहेछ भनेदेखि विपक्षकोलाई लर फसाउने भन्ने छानबिन समिति बनाउने हो कि? यदि त्यस्तो हो भने त छानबिन समिति चाहियो, ठिकै हो। होइन जो भयो नि कारबाही गर्नुपर्छ, कारबाही हुनुपर्छ भन्ने हो भने किन छानबिन समिति चाहियो? जानुस् न, प्रहरी पठाएर अहिले सबैलाई बाँधेर लिएर आउनु न गाउँका मान्छेलाई, दोषी को को हुन्छ पत्ता लागिहाल्छ नि। एसियाको टप हाम्रो प्रहरी भनेर भन्छौँ हामी इन्टेलिजेन्समा, जासुसी इन्टेलिजेन्समा। आफ्नो देशमा चाहिँ एउटा दिनदहाडै मान्छेलाई लखेटेर कुटेर मारिरहेका छन्, अनि उसको लागि चाहिँ फेरि छानबिन समिति बनाएर गर्नुपर्ने, कस्तो खालको कानुन हो यो? भगवानसँग ढिला छ, अन्ध्यारो छैन। न्याय पाउँछन्, न्याय हुन्छ, यो सबैले सोच्दाखेरि हुन्छ। आज उनीहरूको हत्या देख्दाखेरि हामीले पनि सहन सकेका छैनौँ। हाम्रा पनि आँखा रसाउँछन् हाम्रा पनि। हेर्नुहोस्, यसरी लखेटी लखेटी पिटे भन्दाखेरि हामीलाई पनि रुन मन लाग्छ। गाउँै मिलेर अझ छेकाडो हालेर छेकी छेकी फेरि नदीमा हाम फाल्न बाध्य बनाउने ढुङ्गा मुढा गऱ्यो भन्दाखेरि हामीलाई पनि चित्त दुखेको छ। यस्ता अधर्मीहरूलाई कहीँ गए पनि सुख दिनु हुँदैन र छाड्नु पनि हुँदैन। यो धरतीमा त छाडिँदैन छाडिँदैन, यिनीहरूलाई त मरेपछि माथि गएर पनि यिनीहरूलाई छाडिँदैन। र अब म तपाईँहरूलाई भन्छु, यो सरकारसँग मेरो आग्रह छ, चाँडोभन्दा चाँडो कारबाही होस्। र अब कोरोना, यसमा हामीले धेरै हुल्दङ्गा गर्छौँ, हामी जान्छौँ। अहिले कोरोनाको सङ्क्रमण धेरै बढिरहेको छ, रोगबाट पनि बच्नु होला। किन भन्दा हामी त्यहाँसम्म आउनलाई हामीलाई गाह्रो छ, हामी टाढा छौँ, काठमाडौँमा छौँ, त्यहाँ आउनसम्म हामीलाई चाहिँ पास छैन, साधन छैन। अहिले सबै लकडाउनमा हामी घरमा बसिरहेका छौँ। र यहाँहरूलाई चाहिँ अब म कोरोनासँग बचेर यसको छानबिनको माग गरौँ र यस छानबिनमा संलग्न यसमा जोडिएका सबैलाई कारबाही होस् र डिस्टेन्स मेन्टेन गरेर हामी बसौँ र एउटा तपाईँहरू एकजना पीडितहरूलाई न्याय दिन जाँदाखेरि आफ्नो घर परिवारलाई पुरैलाई पनि जोखिममा नराख्नुहोस् र एउटा डिस्टेन्स मेन्टेन गरिदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु। अब सरकारलाई कोरोना लागेर लकडाउन गरिरहेको छ थाहा छ। यो लकडाउनमा अहिले यतिका मान्छेहरूले खाना पाइरहेको छैनन्, घरमा रासन सिद्धिरहेछ, काम पाइरहेको छैन। अब लकडाउन खोल्ने बित्तिकै काम पाउला, काम पाउने बित्तिकै कसले तलब दिन्छ? यसको बारेमा सरकारले खोइ सोचेको? ल मेरो एउटा कुनै अफिस थियो, मका 10 जना स्टाफ छ, काम गर्न आए, म आउने बित्तिकै 10 जनालाई तलब दिन्छु? कसले दिन्छ तलब? मसँग नि हुनु पर्यो दिनलाई, काम हुनु पर्यो मेरो भने आजदेखि उनीहरू त भोकै छन् भने त्यहाँ आएर काम गर्दाखेरि पनि उनीहरू भोकै नै हुन्छन्, कसरी काम गर्ने? यिनीहरूको खानाको व्यवस्था किन नमिलाएको होला सरकारले? यति राहत बाँडेर उति राहत बाँडे, यति करोड सिद्धियो भन्ने म्याक्सिमम नगरपालिका र ओडामा राहत भन्ने पुगेको छैन। एकपल्टको 5 लाख रुपियाँ राहत दिएर नि राहत हुन्छ? कसलाई दिएको त्यो 5 लाख रुपियाँ? के आधी किलो चामल खाएर 2 महिना बाँच्छ मान्छे? बाँच्थे कुनै बेलामा, तपस्वी ऋषिहरू बाँच्थे, तर अहिले त बाँच्दैन। हरेक पाइला पाइलामा गाह्रो छ, समस्या छ। एकपल्ट सरकारले चाहिँ हरेक नागरिकको घर दैलोमा राहतको बोरा पुर्याइदिनलाई अति आवश्यकता छ। यदि कसैलाई औषधि उपचार गर्ने पैसा पनि छैन भने त्यो पनि दिन सरकारको दायित्व हो। अहिले जनतालाई दुःख नदिनुहोस्, यस्तो कामहरू सरकारले गर्नुपर्छ। यो सामाजिक सञ्जालले त मात्र तपाईँलाई देखाइदिन्छ, अभियन्ताहरूले केही समय थोरै दिन सक्छन्। सामाजिक अभियन्ताहरूले वर्षौँ पाल्न सक्ने क्षमता उनीहरूसँग हुँदैन, महिनौ उनीहरूले पाल्न सक्दैनन्। यो त सरकारको काम हो, सरकारको ढोकासम्म यो समस्या पुर्याइदिने, सरकारको आँखा देखाइदिने सामाजिक अभियन्ता र सामाजिक सञ्जालले काम गर्छ। यो देखेपछि तपाईँको दायित्व हुन्छ यदि तपाईँमा मानवता छ भने। मानवतै छैन, यो रावण राज्य हो भनेपछि जे गर्दा पनि भइहाल्छ। अब अर्को कुरा छ, मान्छेले एक त काम गर्न पाएको छैन भने अर्को कुरा कतिपयले ब्याङ्कमा लोन लिएको छ। यो सरकारले यो ब्याङ्कको ब्याज, यो 4 महिना ब्याङ्कको ब्याज फ्री गर्नुपर्छ भनेर एउटा बोल्न नसक्ने सरकार यो ब्याङ्कको ब्याज कसरी तिर्छ? मान्छेले खाना पाइरहेको छैन, ब्याङ्कको ब्याज कसरी तिर्ने? यसको बारेमा तपाईँले बोलिदिनु पर्छै पर्दैन सरकारमा बस्नेले। ब्याङ्कले जसरी हुन्छ ब्याज चाहिन्छ भने म्यासेज पठाउने, जसरी चाहिन्छ ब्याज दिनै पर्छ भनेर फोन गर्ने, तपाईँको पैसा जम्मा गरेर जति सबै लानुहोस् भनेर फोन गर्न नसक्ने ब्याङ्कले ब्याज चाहिँ सबै तिर्न आउनुहोस् भनेर फोन गर्न सक्छ फेरि ब्याङ्क पनि। यस्ता ब्याङ्कहरूलाई कारवाही गर्नुपर्छ, किनभने पुरै सङ्कटमा देशमा केही काम भएको छैन, कुनै पनि नागरिकले काम पाएको छैन, कुनै नागरिकले काम गरेको छैन, कुनै अफिसले कुनै सङ्गठनले काम गरेको छैन भनेदेखि कुनै व्यापार बिजनेस चलिरहेको छैन भने यस्तो बेला पनि ब्याजले ब्याजले भन्नु यो एउटा शरमको कुरा होइन। सरकारको ध्यान आकर्षण होस्, त्यतातिर जाओस्, ब्याङ्कले ब्याज नलियोस्। अब घरबेटीले भाडा लियो रे, एउटा सरकारी ब्याङ्क भएर सरकारको मातहतमा रहेको ब्याङ्कले त एउटा ब्याज छोड्दैन भने घरबेटीले भाडा लिँदैन? लिन्छ कि लिँदैन? तपाईँले ब्याङ्कको ब्याज मिना, कतिले त त्यही घर ब्याङ्कमा राखेर लोन लिएर घर बनाएको छ, त्यही भाडाबाट तिरौँला भनेर। अब यता बस्नेले भाडा दिँदैन, उता ब्याङ्कले च्याप्या च्यापै छ भने जनता कहाँ छ नि? अब हरेक पल घुमाउँदै घुमाउँदै ल्याएर अप्ठ्यारामा हलो अड्काएर गोरु पिट्ने काम सरकारले गरिरहेको छ। यस्तो काम नगर्नुहोस्। यो सरकारको ध्यान आकर्षण होस्। यो हामीले यस्तो गर्न मिल्दैन।
ब्याङ्कको ब्याज मिना गर्न मिल्दैन? तपाईँले बोल्दै पुग्छ। सरकारलाई मेरो आग्रह छ, यो 4 महिनाको 5 महिनाको ब्याङ्कको ब्याज तपाईँले मिना गरिदिनुपर्छ। किन भन्दा अब काम गरेपछि मात्र मान्छेले आफ्नो स्यालेरी तलब आएपछि आफ्नो व्यापार बिजनेस चलेपछि मात्र ब्याङ्कको ब्याज तिर्न सक्छ, नत्र कसरी तिर्ने? तपाईँले 5 महिनादेखि 6 महिनाको ब्याङ्कको ब्याज चाहिँ तपाईँले जसरी हुन्छ मिना भनेर घोषणा गर्नै पर्छ सरकारले। यो यदि तपाईँलाई जनताको माया छ भने, तपाईँ अब जनतालाई माया गर्नुहुन्न भने त अब कसरी भन्ने यो? यदि हामीलाई जनतालाई माया गर्नुहुन्छ नि ब्याङ्कको ब्याज मिना गरिदिनु होला। यो हाम्रो रिक्वेस्ट हो। दैनिक जीवन बिताउनलाई एकदम गाह्रो छ अहिले, काम पाइरहेको छैन, ज्यालादारी कामले ज्यालादारी गर्न पाएको छैन, ट्याक्सी चलाउनेले ट्याक्सी चलाउन पाएको छैन, टेम्पू चलाउनेले टेम्पू चलाउन पाएको छैन, भारी बोक्नेले भारी बोक्न पाएको छैन, बस चलाउनेले बस चलाउन पाएको छैन। यिनीहरूले के खाइरह होला, कसरी खाइरह होला भनेर सरकारले सोच्न भ्याएको छैन। यो सोच्नुपर्ने सरकारको दायित्व हो नि, किन नसोच्नु भएको? हाम्रा मजदुरहरूले, हाम्रा मजदुर युनियनहरू छन्, कहाँ हराए? हाम्रो मजदुरहरूले के खाए, कसो खाए भनेर कुन चाहिँ सरकारमा बस्नेहरूले चाहिँ यो आवाज उठाउनु भएको छ त? यो आवाज उठाउनलाई यो निगरानी तपाईँहरूले गर्नुपर्छ। सरकारमा बस्नेले भोकै कसैलाई पनि नमार्नुहोस्। ब्याङ्कको ब्याज तिर्न सकेन भनेर आत्महत्या गर्न बाध्य नबनाउनुहोस् मान्छेहरूलाई। मेरो परिवारलाई खान पाइन, पाउन खाना दिन सकिनँ भनेर आत्महत्या गर्न बाध्य नबनाउनु। यो त स्वर्ग, यस्तो गर्नेले त स्वर्ग त जाँदै जाँदैन, नर्कमा गए पनि कहिले पनि सुख शान्ति पाउँदैन। अलिकति यो मानवको लागि सोच विचार गर्नुहोस्। सबभन्दा पहिला मानव धर्म भने के हो, मानव धर्मको बारेमा विचार गर्नुपर्छ। अब धेरै कुरा के भनौँ, अब घर भाडाको कुराहरू छन्। अब कसैले तिर्न सक्नुहुन्छ तिर्नुहोस्, कसैले मिना गर्न सक्नुहुन्छ मिना गरिदिनुहोस्, कसैले मिना गर्न सक्नुहुन्न आदि भन्नुहुन्छ भने आदि गरिदिनुहोस्। होइन भने घर भाडा दिएन भनेर कुटपिट गर्ने, पुलिस लाउने यस्तो व्यवहारहरू पनि नदेखाउनुहोस्। मानवता देखाउनुहोस्, दानवता नदेखाउनुहोस्। र अब यो कुरा जति भने नि कुरा उही हो, डोरी जति लामो बाटे पनि गाँठो एउटै भन्छ। जसरी नि भ्रष्टाचारको कुरामा आइपुग्छौँ हामी। देशमा अहिले भ्रष्टाचारले तीव्र गति लिएको छ। भ्रष्टाचारको अन्त्य होस् चाँडोभन्दा चाँडो। सम्माननीय प्रधानमन्त्रीज्यू, अस्ति तपाईँले संसदमा सम्बोधन गर्नुभएको कुराको लागू होस्। हाम्रो लिम्पुधुरा कालापानी चाँडोभन्दा चाँडो फिर्ता आओस्। त्यहाँको सेना हटाउने काम किन पहल भइरहेको छैन? उसले आएर हाम्रो देश मिच्दाखेरि, हाम्रो देशमा बाटो बनाउँदाखेरि कूटनीति पहल गर्नु परेन, कुनै वार्ता मिटिङ चाहिएन। अब उसलाई हट भन्दाखेरि कूटनीति पहल के पहल गर्ने? उसलाई तपाईँले एउटा पत्र त पठाउनुहोस् हाम्रो देश छोड भनेर। तपाईँले त यो पनि गर्नुभएको छैन। अब उसले टेरेन भने अन्तर्राष्ट्रियमा मुद्दा हाल्ने, अन्तर्राष्ट्रिय कानुनमा देखाउनु त छँदैछ। तपाईँले अस्ति एउटा नक्सा देखाइदिनु भयो, संसदमा बोलिदिनु भयो, त्यो ठुलो कुरा हो। कुनै पनि प्रधानमन्त्रीले आजसम्म गर्न नसकेको काम तपाईँले गर्नुभयो। अब तपाईँलाई जनताले वाह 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 भनिरहेको बेलामा अब तपाईँले फेरि त्यही वाह वाहमा मात्र सीमित रहने कि अब त्यसलाई पत्र लेखेर चाँडोभन्दा चाँडो आफ्नो देश जा, हाम्रो सीमाभित्र नआइज भन्ने हो कि अथवा अन्तर्राष्ट्रिय कानुनमा जाने हो कि? यो पहल त तपाईँले गरेर जनता सामु लिएर आउनु पर्यो र भ्रष्टाचारीलाई कारबाही हुनु पर्यो। देश डुबेकै भ्रष्टाचारीले गर्दा छ। आज कोरोना सङ्क्रमणमा आज औषधि उपचार नपाएर धेरैजना मरिरहेका छन्, रोइरहेका छन् यही भ्रष्टाचारले गर्दाखेरि। यही कोरोना सङ्क्रमितको यो औषधि किट मेसिनहरू ल्याउँदाखेरि भ्रष्टाचार गरे भएर यति दुःख पाइरहेका छन्।
एउटा पूर्ण रूपमा जाँच्ने मेसिनहरू आइपुगेको छैन, चेकअप गरेको छैन, अनि हाम्रो देशमा त बिरामी छैन। चेक गरे पो बिरामी हुन्छ, जाँच्ने किटै छैन, जाँच्ने भ्या छैन, अनि कहाँबाट अनिखेर बिरामीसँग देखिन्छ? जबसम्म देशको भ्रष्टाचारको जरो उखलिँदैन तबसम्म देशले कोल्टे फेर्नेवाला छैन। यो यस्तै नै रहनेछ। भ्रष्टाचारीलाई कसैले पनि नछोड्नलाई खुलेर सबैले विरोध गर्नलाई म आग्रह गर्छु र भगवानले सबैलाई रक्षा गरून्, सबैको हृदयमा भगवानले वास गरून्, सत्य कुरा बोल्न कोही पनि नडराउन् र कसैको घरमा दुःख नआओस्, सुख शान्ति होस् र सबैको आँखामा खुसियाली आओस्, आँसु नझरोस्। श्री भगवान परमात्माले सबैको रक्षा गरून्। हरि शरणम, राधे राधे। यति भन्दै बिदा हुन्छु। केही भुलचुक भएमा क्षमा दिनुहोला। हरि शरणम। र यो तपाईँलाई सुनिरहनु भएको छ र मन परेको छ भने यसलाई सेयर पनि गरेर सरकारसम्म पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्छु। राधे राधे।